विजय प्राप्त गर्ने 101 तरिका। हामीसँग एक तरिका मात्र होइन, सयौँ तरिका अथवा 101 तरिकाहरू छन्। त्यो तरिकाबाट हामी चाहिँ शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ भन्ने आजको शिक्षाको मान्यता हो। त हामी हेऱ्यौँ उत्पत्ति 3:1-5 सम्म त्यहाँ बगैँचा थियो। बगैँचामा चाहिँ नि एउटा धूर्त सर्प पनि थियो। औ त्यो सर्प अरू प्राणीभन्दा धेरै चलाख थियो। धेरै चलाख भएको कारणले गर्दाखेरि त हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरिमा यो व्यक्ति, यो एउटा छुट्टै व्यक्ति छ, छुट्टै पर्सन शैतान राखेको कारणले गर्दाखेरि, सर्प राखेको कारणले यो सबै रुखहरूको फल खानु तर यो फलको कुरा चाहिँ नखानु भन्ने कुरा चाहिँ अब यो आज्ञा चाहिँ मानव जातिलाई दिएको थियो। जस्तै तिमी छुन्छौ भने पनि तिमी मर्नेछौ, तर खाएनौ भने तिमी बाँच्नेछौ। तर त्यहाँ मध्येमा एउटा प्राणी सर्पले चाहिँ त्यहाँ भनिरहेको छ स्त्रीलाई। स्त्रीलाई के भनेको छ? स्त्रीलाई त्यो फल छुनु भनिरहेको छ। हामी हेर्छौँ शैतान र स्त्री बीचमा एक प्रकारको सम्झौता भएको छ। शैतान र स्त्री बीचमा एउटा करार बाँधेको छ। सोझै अर्थमा भन्नुपर्दा त्यस स्त्री र सर्प बीचमा एउटा करार बाँध्यो। जसरी हामी ख्रीष्ट येशूलाई विश्वास गरेर अहिले हामी नयाँ करारमा जिइरहेका छौँ, त्यो समयमा बाँधेको करारलाई वैज्ञानिक तुनामुना भन्न सकिन्छ, साइन्टिफिक विचक्राफ्ट भन्न सकिन्छ। विचक्राफ्ट कस्तो कस्तो ढङ्गको, इकोलोजिकल विचक्राफ्ट भन्न सकिन्छ। जुन कुरा व्यवस्थाले वर्जित गरेको छ, जुन कुरा फुड चेन र इकोसिस्टम्समा नभएको कुराहरू, व्यवस्थाले वर्जित गरेको कुराहरू, फुड चेनले वर्जित गरेको कुराहरू हामी कहिले पनि देख्दैनौँ। बाख्राले बाघ खाएको कहिले पनि देख्दैनौँ। यो इकोसिस्टम चाहिँ विरुद्ध हुन्छ। यदि कहीँनिर बाख्राले बाघ खायो भने यहाँ अचम्म हुन्छ। कहिले पनि हामी देख्दैनौँ कि कुनै पनि घाँसको चाहिने मुठाले, घाँसले चाहिने तपाईँको बाख्रालाई निलेको हामी देख्दैनौँ, किनभने यो व्यवस्थामा वर्जित गरेको छ, यो नियम र कानुनमा छैन। त्यसै कारणले हामीले हेर्छौँ भने फुड चेन अथवा खाद्य सञ्जालमा नमिल्ने कुरा थियो त्यो फल चाहिँ। खाद्य सञ्जालमा नमिल्ने कुरा भएको कारण जसै खान्छ भने एक प्रकारको बिमारीपनहरू आइपर्छ। संसारमा विभिन्न खानेकुरा हामीलाई वर्जित गरेको छ, ती खानेकुराहरू खाँदा के होला त भन्ने पनि धेरै प्रश्न हुन्छ। संसारमा चाहिँ यस्ता किसिमको जडीबुटीहरू छन्, त्यो जडीबुटी हामीले खायो भने के होला त भन्नेमा त्यो चाहिँ हेमलक पोइजन भन्दा पनि पावरफुल हुन्छन्। त्यसले हाम्रो शरीरलाई सन्तुलनमा राख्न दिँदैन, आत्मालाई सन्तुलनमा राख्न दिँदैन, अब हर ढङ्गले समस्या उत्पन्न गराउँछ। अब म यहाँनिर एउटा क्यारेक्टरलाई इन्ट्रोड्युस गर्न चाहन्छु जो चाहिँ वचन अनुसार चाहिँ यहाँनिर बगैँचामा राखिएको एउटा प्राणीको विषयमा बोल्दैछौँ। त्यो प्राणी चाहिँ वचन अनुसार चाहिँ एउटा धूर्त प्राणी भनिएको छ, जसले डिसिभिङ आइडियाहरू दिन्छ, धूर्त आइडियाहरू दिन्छ। त्यो धूर्त आइडियाले तिमीले साँच्चै चाख्यौ भने हैन तिमी मर्दैनौ, तिमी बाँच्छौ, अनि यदि तिमीले यो खायौ भने तिम्रो आँखा चाहिँ खोल्नेछ, तिमीले चाहिँ असल र खराबको ज्ञान चाहिँ छुट्याउन सक्छौ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी देख्छौँ एउटा आत्मिकी प्राणी जसलाई कुनै पनि कुराहरू थाहा छैन, गुड र इभिलको कुराहरू थाहा छैन, जसै त्यो खाएपछि चाहिँ के हुन्छ भने चाहिँ एक्सपिरियन्स हुन्छ।
महसुस हुन्छ। अब प्रोस्पेरिटीभन्दा बाहिर गएर पोभर्टीमा आफ्नो लाइफलाई सिफ्ट गराइन्छ। त्यसकारणले हर प्रकारको परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। आजभोलि हामी टेक्नोलोजिकल विचक्राफ्टहरू हेर्छौँ, फाइनेन्सियल विचक्राफ्टहरू हेर्छौँ, इकोनोमिक र पोलिटिकल विचक्राफ्टलाई हेर्छौँ। संसारमा आओ यस्तो प्रकारको शक्तिको हाबी भयो, त्यो फल खाइसकेपछि त्यो शक्ति चाहिँ हाम्रो परिश्रमलाई रद्द तुल्याउँछ। सुन्नुभयो? जति पनि मानिसहरूले गरेको परिश्रम चाहिँ रद्द तुर्याउँछ, फलिफाप हुँदैन। त्यस्तो किसिमको श्राप चाहिँ मानिसको जीवनमा प्रवेश भयो। त्यसकारणले त्यो फल खाइरहँदाखेरि यस्तो प्रकारको शक्तिको हाबी भयो, त्यो शक्तिले चाहिँ मानिसको मेहनतलाई चाहिँ व्यर्थैमा गरेको अथवा त्यो मेहनत चाहिँ खेरो जाने बाटो खुल्यो। आज संसारमा सबै मानिसहरू प्रोग्रेसको पछि दौडिरहेका छन्। संसारका सबै मानिसहरू आफ्नो जीवन सफलताको निम्ति दौडिरहेका छन्। त्यो सफलताको पछि दौडे तापनि सफलता किन प्राप्त गर्न सकेन भन्ने विषयवस्तुलाई हामीले अध्ययन गर्छौँ भने, जस्तै त्यो फल खायो, त्यो फल खाएपछि उनीहरूमा आएको मेहनत चाहिँ व्यर्थै भयो, मेहनत चाहिँ व्यर्थको भयो, मेहनत खेरो गयो। त्यसकारणले आऊ हामी हेर्छौँ, त्यहाँनिर उत्पत्तिको पुस्तकलाई डिटेलली अध्ययन गर्छौँ। यो विषयको भेद चाहिँ खोलेको छ, यो विषयको रहस्य चाहिँ खोलेको छ। जसरी मानिसका छोरीहरू सुन्दरी देखेर, सुन्नुहोस् है, अब फेरि तलतिर आएर वचन अनुसार हेर्छौँ। अब यो फल नखाने कुरा फल खाइसक्यो, शैतानको कुरा अथेन्टिकली सुनिसकेपछि अब शैतान र स्त्री बीचको विवाह सुरु भयो। करार विवाह भने चाहिँ शारीरिक सम्बन्ध, आत्मिक सम्बन्ध, भावनात्मक सम्बन्ध पनि सुरु हुँदै गयो। भावनात्मक सम्बन्ध, आत्मिक सम्बन्ध सुरु भएपछि अब के गर्यो? अब स्त्रीकोहरू अथवा मानिसको छोरीहरूसँग चाहिँ लुसिफरले विवाह गरे अथवा त्यो फलन एन्जल्सको ग्रुपहरूले विवाह गर्दै गए, विवाह गर्दै गए, एउटादेखि अर्कोसँग विवाह गर्दै गयो। अनि त्यो विवाहको करारमा बाँधिने त्यो करार चाहिँ बोक्सी विद्या भनियो, टुनामुना भनियो, तन्त्र मन्त्रको शक्तिहरू सिकायो। औ विभिन्न प्रकारको स्वर्गदूतहरू भुइँमा झरे। त्यो स्वर्गदूतहरूले कसैले ज्योतिष विद्या सिकाए, औ कसैले चाहिँ त्यहाँनिर ग्रह उपग्रह नक्षत्रहरू सिकाए, कसैले भविष्यवाणी गर्न सिकाए। यो संसारमा नयाँ प्रकारको संसारको थालनी भयो, नयाँ प्रकारको थालनी भयो। अझै संसारमा परमेश्वरको राज्य चाहिँ भङ्ग गरेर नयाँ प्रकारको राज्यको स्थापना भयो। त झनै त्यो पुरुषलाई यहाँ श्राप दिएको जस्तै, जब त्यो फल खाएपछि श्राप दिएको छ, त्यो उसको पसिनाको कमाइमा ऊ सन्तुष्टि हुन सकेन, जति कमाए पनि फलिफाप हुन सकेन। अब श्रापै श्राप पर्यो। म तपाईँलाई एउटा साइन्टिफिक एन्ड पोलिटिकल विचक्राफ्टको बारेमा बताउँछु। जब तपाईँ कुनै ठाउँमा खानेकुरा खानुहुन्छ, 20 रुपियाँको खानेकुरा खाँदा एकैचोटि 20 लाख पुग्छ। तपाईँ अचम्म मान्नुहुन्छ, कसरी भयो यो, कसरी भयो? पोलिटिकल विचक्राफ्ट चाहिँ यस्तो विचक्राफ्ट हो जुन एउटा शासकको अन्डरमा नआएको कारणले विभिन्न किसिमको दुःखहरू दिन थाल्यो। अब शासक पनि एउटा अभिषेक, लुसिफरले अभिषेक गरेको शासकहरू निस्किन थाले। प्रशासकहरू लुसिफरको अभिषेक गरेको प्रशासकहरू निस्के। तपाईँ सिडिओ कहाँ जानुहुन्छ, सिडिओले तपाईँको कुरा सुन्दैन। एलडिओ कहाँ जानुहुन्छ, तपाईँ त्यहाँ कुरा सुन्दैन। तपाईँ चाहिँ म्युनिसिपालिटी अफिसर्स अथवा मेयर कहाँ जानुहुन्छ, मेयरले तपाईँको कुरा सुन्दैन। अब सबैले घुस दिन जरुरी पर्यो।
उसँग छुट्टै किसिमको टेबल टक गर्नु पर्यो, छुट्टै किसिमको सम्झौता विज्ञान सुरु गर्नुपर्ने भयो। आज तपाईँले दिएको भोटै दिएर पठाएको भने जितेपछि तपाईँको विरुद्धमा उठ्ने भयो, तपाईँलाई शासन जमाउने भयो, तपाईँलाई दुःख दिने भयो। यस्तो प्रकारको अभिषेक चाहिँ जसै जसै त्यो पोस्ट र पोजिसन दिन्छ, त्यो पोस्ट र पोजिसन पुगेपछि फेरि त्यो पोस्टको सौदा फेरि त्यो लुसिफरले त्यो व्यक्तिहरूसँग गर्यो। आज विश्वमा जति पनि करप्टेड पोलिटिकल चाहे लिडर्सहरू छ, उहाँहरूको दोष छैन, उहाँहरू दोषी होइन, उहाँहरूको पोस्ट दोषी हो, उहाँहरूको पोजिसन दोषी हो। त्यो पोस्ट र पोजिसनमा पुगेपछि एक प्रकारको शक्तिको हाबी हुन्छ। एउटा भाइले मरिमरि आफ्नो दाइलाई जिताएर त्यहाँ प्रधानमन्त्रीको पोस्टमा पुर्याउँछ, अनि प्रधानमन्त्रीको पोस्टमा पुग्छ, त्यो भाइलाई पहिला कसरी सिद्ध्याउन सकिन्छ भन्ने प्लानमा अगाडि बढ्छ। एउटा दिदीलाई एउटा ठुलो पोलिटिकल पोजिसनमा पुर्याउने लक्ष्य राख्छ, अनि त्यो दिदीले त्यो पोस्टमा पुगेपछि फेरि त्यो भाइलाई कसरी सकाउने भन्ने कुरा गर्छ। एउटा आमा अथवा बुवालाई त्यो ठुलो पोजिसनमा पुर्याउनको निम्ति बलिदान दिन्छ, रगत दिन्छ, प्रभु येशूको हर किसिमको मोर्चाबन्दी गर्छ। जब त्यो पोजिसन पुग्छ अनि त्यसले शासन जमाउन सुरु गर्छ। एउटा व्यापारीले चाहिँ आफ्नो जीवनमा सबै किसिमको व्यापारको निम्ति मानिसहरूसँग सम्झौता गर्नुपर्ने हुन्छ। अब तपाईँको पोस्ट र पोजिसन र उसँग तपाईँ एकदमै लोयल र अनुशासित देखाउनु भयो भने फेरि त्यो व्यक्तिले ठग्न सुरु गर्छ। तपाईँको 20 रुपियाँ परेको खानेकुरा आज म दिन भ्याएन, भोलि दिन्छु भन्यो भने तपाईँलाई यो अलि सोझो प्रकारको रहेछ अलिकति, त्यस कारण यसलाई 25 बनाइदिउँ। अनि त्यसपछि तपाईँ लोन लिन जानुहुन्छ अनि 60 रुपियाँ लोन लिनुहुन्छ अनि एकैचोटि 6 लाख पुग्छ, किनभने त्यहाँ दुईवटा शून्य त्यहाँ साउदीले थपिदिएको हुन्छ। तपाईँले चाहिँ यो आफूले थाम्नै नसक्ने, तपाईँको परिश्रमले मेहनतै नगर्न सक्ने कुरा गरेर तपाईँलाई त्यहाँ दास बनाउँछ। यस्तो किसिमको चाहिँ पोलिटिकल सिस्टम चाहिँ डिजाइन हुन्छ। अनि यस्तो किसिमको आइडियोलोजीको चाहिँ हाबी हुन्छ, जुन आइडियोलोजीमा तपाईँ प्रवेश नगर्दाखेरि तपाईँलाई पर्सिक्युसन हुन्छ, जनसरकारको कारबाही तपाईँ भोग्नुपर्ने हुन्छ। उनीहरूको फेभरमा काम गरेन भने तपाईँलाई फेरि विभिन्न ढङ्गले चाहिँ कैद गरिन्छ, विभिन्न ढङ्गले चाहिँ यातनाहरू दिइन्छ। अब यातना चाहिँ कस्तो भनेपछि तपाईँको कुनै व्यक्तिसँग सर्टेन कारोबार हुन्छ, त्यहाँ 20 रुपियाँको भएको हुन्छ। अब त्यो व्यक्ति कहाँ त्यो चाहिँ पोलिटिकल व्यक्ति गएर भन्छ यसको अब 20 रुपियाँ होइन, यसको 20 लाख पुग्यो भनेर लेखेर देखाइदियो। अनि त्यहाँनिर फाइलहरू चाहिँ 20 लाखको फाइल बन्छ। तपाईँले तिर्नुपर्ने 20 रुपियाँ थियो, एकैचोटि तपाईँको चाहिँ 20 लाख हुन गयो। तपाईँले 200को मासु ल्याएर आउनुहुन्छ, 2 करोडको मासु ल्याएको बिल देखाइदिन्छ। अनि त्यो चाहिँ फेरि विधि र प्रक्रियागत रूपमा हो, यसले लिएकै हो भनेर प्रमाणित गर्छ। अनि तपाईँलाई झुन्डेर मर्न बाध्य बनाउँछ। तपाईँ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ, तपाईँ वफादार हुनुहुन्छ, कुनै सांसद अथवा नेतागण चाहिँ असल भाइलाई म सहयोग गर्छु भनेर जान्छ। अनि जब उसमा पोलिटिकल आइडियोलोजी, पोलिटिकल चाहिँ डेभिएसन हुन्छ, त्यो कुरा अब तपाईँ चाहिँ सोझो भएको कारणले गर्दा तपाईँको कुराहरू अरूले बताइदिन्छ भन्ने डरले तपाईँलाई चाहिँ छतबाट फ्यालिदिन्छ। अनि चाहिँ मेरो ड्राइभर सुइसाइड गर्यो भने भोलि नोटिस पब्लिस गरिदिन्छ। त्यसकारण आज जति पनि घटनाहरू घटिरहेका छन्, आज ठुलो ठुलो घटनाहरू घटे, त्यहाँनिर जति पनि लोयल व्यक्तिहरू छ बलि भए, ती व्यक्तिहरूको रगत उनीहरूको जीवनमा खाँचो थियो, त्यो दोष मेटाउनु खाँचो थियो। अनि आज यस्तो प्रकारको महान भन्दा पनि एउटा शक्तिशाली राक्षस शक्तिको चाहिँ हाबी भइरहेको छ संसारभरि नै। यदि तपाईँ पनि यो जीवनमा हरेस खानु भएको छ, तपाईँले यो कुराको महसुस गर्नुभएको छ भने अब तपाईँको पोजिसन परमेश्वरले दिनुभएको बुद्धि र ज्ञान प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँसँग अब गुड र इभिलको नलेज र अन्डरस्ट्यान्डिङ आएको छ भने अब तपाईँको पोजिसन ख्रीष्ट येशूको छातीमा होइन, ख्रीष्ट येशूको मुखारबिन्दुमा हुनुपर्छ। किनभने तपाईँ वचनअनुसार जिउने, वचनअनुसार हिँड्ने, वचनअनुसार उठ्ने, वचनअनुसार सुत्ने, हरेक कुरा वचनमा तपाईँ घुलेर अगाडि बढ्नुहोस्। त लुसिफर प्रभु येशू ख्रीष्टको छातीको बाहिरपट्टि नै बसेको भए पनि अब तपाईँले भेट्नेवाला छैन, कारण तपाईँले एक लेभलको निर्वाण प्राप्त गरिसक्नुहुनेछ। किनभने तपाईँ वचनमा जिउने छोरा तपाईँ भइसक्नुहुनेछ। वचनको आधारमा हिँड्दाखेरि तपाईँसँग त्यो सम्झौता पुरा हुन्छ। ख्रीष्ट येशूले भन्नुभएको छ, अब मेरो समस्या तेरो समस्या, तेरो समस्या मेरो समस्या। अब तपाईँको जीवनमा भएको सबै कुराहरू प्रभुले आफ्नो क्रुसमा राख्नुहुन्छ र बोक्नुहुन्छ र प्रभुमा भएको सबै शक्ति सामर्थ्य तपाईँलाई दिनुहुन्छ। त्यो डिभाइन एक्सचेन्ज सुरु भएपछि अब तपाईँले बोलेको कुराहरू पुरा हुन्छ, तपाईँले सोचेको कुराहरू पुरा हुन्छ, तपाईँले अनुमान गरेको अनुमान पनि पुरा हुन्छ। कुनै कुराको असम्भव छैन। त्यसकारण तपाईँ आज वचन अनुसार जिउन जरुरी छ। आज विश्रामको दिन मान्दै गर्दा कतिपय ठाउँमा सन्डे मनाइन्छ होला, कति ठाउँमा मन्डे, वेडनेसडे, थर्सडे, जुनसुकै बार मनाए पनि तपाईँको वचन अनुसार एक विकेन्ड तपाईँ आज जिउँदै हुनुहुन्छ। आजको यस अर्थपूर्ण कर्णप्रिय परमेश्वरको वचन, जुन पवित्र आत्माबाट बोल्नुभएको वचन चाहिँ नि म आफ्नो प्रभुको दास चाहिँ भइकन उहाँको वचनलाई यहाँनिर तपाईँको माझमा पस्किने मौका पाउँदा धेरै खुसी महसुस गरिरहेको छु। त्यस कारणले तपाईँको जीवनमा एक प्रकारको शक्तिको हाबी छ, त्यो शक्तिमाथि विजय प्राप्त गर्नको निम्ति वचनको अधीनमा रहनुहोस्, व्यवस्था र आगमवाणीहरू पालन गर्नुहोस्, प्रभुको हर आज्ञाहरू विश्वसनीय ढङ्गले पालन गरेर परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस् भन्दै आजको अर्थपूर्ण वचन सुनवाई र समयको निम्ति धन्यवाद चढाउँछु। जय मसीह, शालोम।